यी मतपत्र निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार पारेको हो। आगामी मङ्सिर 10 र 21 गते हुने निर्वाचनमा मतदाताका लागि 3वटा मतपत्र हुनेछन्। सेतो भुइँमा हरियो चुनाव चिन्ह भएको मतपत्र प्रतिनिधि सभा प्रत्यक्षतर्फको मतपत्र हो, जसमा मतदाताले आफूलाई मन परेको एउटा चुनाव चिन्हमा छाप लगाउनु पर्नेछ। त्यसैगरी कालो चुनाव चिन्ह भएको मतपत्र प्रदेशसभा प्रतिनिधि चुन्नका लागि हो र यसमा समेत मतदाताले एउटै छाप लगाउनु पर्नेछ। प्रदेशसभा समानुपातिक प्रतिनिधिका लागि भने रातो मतपत्र तयार पारिएको छ, जसमा एउटै मतपत्रको तल र माथि गरी मतदाताले दुईवटा चुनाव चिन्ह चुन्न पाउनेछन्। यसबाहेक चुनाव चिन्ह अस्पष्ट भएको वा लतपतिएको, एउटै मतपत्रमा दुईवटा छाप लगाएको, मतपत्र प्वाल पारिएको लगायतका अवस्थामा भने मत बदर हुनेछ। यसअघि भएको स्थानीय तह निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा धेरै मत बदर भएको थियो। यसपालि भने मतदातामा यस्तो अन्यल नहोस् भनेर निर्वाचन आयोगले हजारौंको संख्यामा स्वयंसेवक र सामाजिक परिचालक परिचालन गरेको छ, जसले मतदाताको घर दैलोमा पुगेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नेछन्। आफ्नो मताधिकारको प्रयोग गर्न र आफूले चुनेको प्रतिनिधिलाई जिताउन मतपत्रको सही ढंगले प्रयोग गर्नु सचेत मतदाताको कर्तव्य हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।